चामोङ 15 नम्बर समष्टि अन्तर्गत सेलेबुङ शाखाको तर्फबाट म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर र सेलेबुङ शाखा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको महासचिव र प्रेसिडेन्ट हाम्रो प्रमोद भाइ डिटिपिएलयुको, अनि सेलेबुङ शाखा गोर्खा जनमुक्ति मोर्चाका महासचिव विजय प्रधान, साथै सेलेबुङ शाखाका हाम्रा भाइ सुमन मुखिया र विशेष गरेर जुन चाहिँ अहिलेघरि जुन चाहिँ एउटा भाइरल भएको खबर, यो नभएको कुरालाई चाहिँ अपोजिसनका जुन चाहिँ साथीहरूले यसरी यो खबरलाई भाइरल गरिदियो। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो सानो कुरोलाई ठुलो नबनाइदिनुहोस्, कलम पाएँ भनेर तपाईँले भित्तातिर नलेखिदिनुहोस्, अनि बोल्नु पाएँ भनेर जुन चाहिँ माइक पक्रेर जतासुकै नबोलिदिनुहोस्। किनभने जुन चाहिँ सेलेबुङमा 2016देखि जुन चाहिँ एउटा 20 नम्बर भन्ने एउटा ब्लक थियो, त्यो ब्लक एकदमै शोचनीय स्थितिमा थियो र गाछहरू मरिसकेको थियो र एकदमै प्रोडक्सन कम्ती भएको कारणले गर्दाखेरि सेलेबुङको म्यानेजरहरूले त्यसलाई अपरुट गर्ने कोसिस गरिरहेको थियो र पनि हाम्रो कमानमा हाम्रो वर्करहरू कम्ती भएको कारणले गर्दाखेरि गर्न सकेको थिएन। र 2018को लास्टमा आएर जुन चाहिँ हाम्रो श्रमिकहरू नभएको कारणले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट पक्षले जुन चाहिँ स्काइभेटर ल्याएर त्यो जुन चाहिँ गाछहरू अपरुटिङ गर्ने काम गर्यो र त्यसलाई फुलफिल गर्नुको निम्ति हाम्रोमा जुन चाहिँ वर्करहरू 50% जति मात्रै छन् अहिले पनि कमानमा, र त्यो 50%मा पनि हाम्रा जुन चाहिँ मेन केटाहरू जो मरद मान्छेहरू चाहिँ 8-10 जना मात्रै छ र 8-10 जनाले त्यो गर्नु नसक्ने भयो जुन चाहिँ प्लान्टिङ। र यो सिजन चाहिँ यस्तो सिजन हो कि अप्रिल, मे, जुन महिनामा नै तपाईँले हामीले प्लान्टिङ पनि गर्नुपर्ने। अनि यो सबैलाई थाहा भएको कुरो, जो जो बगानमा बस्छन् उहाँहरूलाई थाहा भएको कुरो, यो अप्रिल महिनामा चाहिँ सबैभन्दा बेसी चिया उत्पादन हुने समय हो र यो सबैभन्दा बेसी चिया उत्पादन हुने समयमा चाहिँ हाम्रो जुन चाहिँ वर्करहरूलाई प्लान्टिङ गर्नु लगायो भनेदेखि चाहिँ पत्ती चाहिँ कसले टिप्दिने र त्यसको असर कहाँ पर्छ भन्ने हिसाबले नै जो म्यानेजमेन्ट अनि म्यानेजमेन्टसँग उहाँको स्टाफ, सब स्टाफ, लेबर अनि युनियन अनि सेलेबुङ शाखाका पार्टी बसेर जुन चाहिँ एउटा तय गरिएको थियो कि 5 दिन चाहिँ जो बाहिरबाट ल्याएर 10 जनालाई ल्याएर 5 दिनमा जुन चाहिँ त्यो खाल्टा खन्ने काम त हुन त धेरै नै थियो र पनि त्यो धेरै हुन सकेन, गर्न सकेन र 5 दिनको मात्रै समय म्यानेजरले मागेको थियो र त्यो हाम्रोमा एग्रिमेन्ट छ। र 24 अप्रिलमा जुन चाहिँ यो एग्रिमेन्ट हामीले गरेको छौँ र हामीले त्यसै खेलाइची गरेको होइनौँ, यो हामीले भर्बली गफ गरेको होइनौँ। यो हामी कुनै पनि काम गर्छौँ भने पक्का काम गर्छौँ, तर काम चाहिँ सठिकसँग गरेको हुनुपर्छ र त्यसरी बिना बिच्चामा आएर हावाहावाको कुरा गरेर या यो खबरहरू भाइरल गरिदिने काम चाहिँ नगरिदिनुहोस्। 24 तारिक अप्रिलदेखि लिएर 29 तारिक अप्रिलमा हामीले यो उहाँहरूलाई हिजो नै रिलिज दियौँ। त्यो जति पनि 10 जना आएका थिए त्यो उहाँहरूलाई हामीले हिजो रिलिज दियौँ। र विशेष गरेर हामीले बाहिरबाट चाहिँ किन मान्छे ल्याउनु पर्यो भन्ने प्रश्नमा चाहिँ यही ठुलो समस्या आज हेर्नुहोस्, चियाबारीमा कति ठुलो समस्या छ, हाम्रै मात्रै होइन, प्रायः दार्जिलिङभरिको कमानहरूमा यो ठुलो समस्या भएर गएको छ। किन आज हाम्रो मान्छेहरू यहाँबाट बाहिर 1000, 10,000, 12,000को निम्ति दिल्ली बम्बईमा गएर काम गर्नु परिरहेछ? उहाँहरू त सन्तुष्ट त छैन नि बाहिर गएर काम गर्नुको लागि, तर उहाँहरूलाई मजबुरी छ कि मैले पनि आज मेरो नानीलाई राम्रो शिक्षा दिन सकौँ, राम्रो खानापिना दिन सकौँ, राम्रो कुरोहरूको व्यवस्था गरिदिन सकौँ भनेर नै हाम्रो मान्छे पलायन भएको। र हाम्रो जुन चाहिँ एउटा मुद्दा पनि अहिले त्यही नै छ, जुन चाहिँ यसपालिको जुन चाहिँ विधानसभाको चुनावमा जुन चाहिँ हाम्रो अध्यक्ष आदरणीय सर विनय तामाङज्यू नै उठ्नु भएको छ र मेन मुद्दा नै उहाँले यो लिनुभएको छ कि योपालि चाहिँ हाम्रो प्रजापट्टा अनि मिनिमम वेजको निम्ति उहाँ अगाडि आउनुभएको छ। हुन त थुप्रै नेताहरूले कुरा गर्छन्, भन्छन् कि हामीलाई मिनिमम वेज हामीले पहिला सुरु गरेको हो, प्रजापट्टाको आवाज हामीले उठाएको हो, तर आवाज मात्रै उठाएर भएन। आज प्रजापट्टा अनि मिनिमम वेजको निम्ति म्यानेजरलाई गएर घेरेर मात्र हुँदैन, जहाँ भन्नुपर्ने ठाउँ त्यो ठाउँमा पुगेर गर्नुपर्छ। हेर्नुहोस्, हामीले 105 दिनको आन्दोलन गऱ्यौँ, कसको विरोधमा गऱ्यौँ भन्दा बङ्गाल सरकारको विरोधमा गऱ्यौँ नि, 105 दिनको आन्दोलन गऱ्यौँ नि। तर आज दिने भन्ने त त्यही बङ्गाल सरकार नै रहेछ नि त। उहाँहरूले हेर्नुहोस्, 105 दिनको बन्दमा छुट्टी छुट्टी आइतबार काटेर 13-13 दिनको तपाईँले 176 रुपियाँको हिसाबले लगाउनुहोस् कति हुन्छ।
12,000 समथिङ 12,800 रुपियाँ हुँदैछ। त्यो बङ्गाल सरकारले दिन्छु भनेर एउटा वचन दिइसकेको छ। त्यो खेलाइची कुरो होइन नि, दिने भन्ने त बङ्गाल सरकारको रहेछ त, सेन्ट्रल गभर्मेन्ट त होइन रहेछ नि। र हामीले चाहिँ बङ्गाल सरकारसँग मिलेर काम गर्नुपर्छ भन्ने हामीले यो कुरो बुझेको छौँ।
जुन त्यो बन्दको पैसा थियो त्यो 12,800 जुन चाहिँ भन्नुभयो त्यति नै दिनेछ बङ्गाल सरकारको निर्णय कि के छ? अस्ति त 1500 भन्ने आएको थियो।
हजुर, यो 12,800 रुपियाँ तपाईँको जुन चाहिँ 105 दिनको बन्दमा 73 दिन चाहिँ गन्तीमा आएको छ र 73 दिन जुन चाहिँ अरू दिनहरू चाहिँ आइतबार र छुट्टीहरू के के काटेकोले गर्दा 73 दिन भएको छ।
हजुर। हजुर। हजुर।
73 दिनलाई तपाईँले 176ले हिसाब लगाउनुहोस्।
हजुर।
हिसाब लगाउँदाखेरि चाहिँ 12,800 रुपियाँ भेट्छ।
हजुर।
त्यो चाहिँ उहाँले दिन्छु भनेर वचन दिइसक्नु भएको छ। म त्यति ठुलो नेताले जब वचन दिइसकेपछि त्यो वचन पक्का हुन्छ, त्यसको निम्ति हामीले त्यो सिरपार गर्नैपर्छ।
हजुर।
हजुर।
हुन्छ।